भनिन्छ नि दर्शकबिन, मान्छे एक्लै हुँदा कि बिग्रिन्छ कि सप्रिन्छ। आज यी युवालाई हेर्नुहोस् त, पेसाले उनी ट्रक ड्राइभर हुन्। विगत 13 वर्षदेखि उनीले यसरी निरन्तर रूपमा ट्रक चलाइरहे। तर आजभन्दा करिब 5 वर्ष अगाडि एक्लो यात्रीको रूपमा उनी पूर्वबाट काठमाडौँसम्म पुग्दाखेरि ट्रक चलाउँदै जाँदाखेरि एक्लो रूपमा बाटोमा हिँडिरहँदाखेरि उनको मनमा उब्जिएका ती शब्दहरू बुन्दा बुन्दै उनी बने आध्यात्मिक क्षेत्रमा जब उनी प्रवेश गरे यति बेला उनी भजन गायकको रूपमा परिचित रहेका छन्।
मेरो संसार आमा नै मेरो जिन्दगी, आमा नै मेरो संसार, आमा नै मेरो जिन्दगी।
देशका ठुला त्यस्ता पण्डितहरूसम्म पुगेर उनी सँगै बसेर भजन गाइरहँदाखेरि बाहिरी संसारमा उनलाई नचिन्ने कोही पनि नहोला। हो, ती को हुन् त? आज आफूलाई पेसाको रूपमा ट्रक चलाउँदै विभिन्न माझमा सामूहिक रूपमा हजारौँका बिचमा भजन गाउँदै आएका यी युवाको बारेमा आजको यस कार्यक्रम हेर्नका लागि तपाईँले पुरा भिडियो हेर्नुहोला। उहाँको आवाज, उहाँको कर्मलाई सम्मान स्वरूप एक सेयर गरिदिनुहोला र कमेन्ट समेत गरिदिनुहोला।
बिर्तामोडकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झिनुहोस्। अनलाइन सोफा सेन्टर, बिर्तामोड सिटी सेन्टरबाट उत्तरतिर Dhimal Chowk. Phone number 9851275627, 9746279760।
दर्शकवृन्द नमस्कार। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ अनुसन्धान अनलाइन टेलिभिजन र म छु खगेन्द्र घिमिरे। र आज मेरो गेस्टको रूपमा मैले आजको कार्यक्रममा निम्ताएको छु। सुरुमा परिचय दिइरहँदाखेरि, उहाँलाई भेटिरहँदाखेरि म आफै तरङ्गित बनेको छु। दुईटा संसार एक हातमा लिएर उभिनुभएका यस्ता व्यक्ति, उहाँको व्याख्या गरिरहँदाखेरि म आफै त्यो संसारमा म पनि पुग्न पाए हुन्थ्यो भन्ने लाग्यो। तर त्यो मेरो कल्पनाभन्दा बाहिरको कुरा हो। तर एउटा मान्छे, एउटा भित्री संसार, एउटा बाहिरको संसार, दुइटै संसारमा एकैसाथ लिएर हिँड्ने क्षमता बोक्नुभएका त्यस्ता प्रतिभालाई लिएर आएको छु। केही समय पछाडि उहाँको त्यो संसार के हो भन्ने विषयमा एकैछिन पछाडि खुलाउँला। सुरुमा उहाँलाई स्वागत गरौँ।
हजुर नमस्ते, नमस्ते, धन्यवाद।
यहाँलाई धन्यवाद। आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
ठिक छ।
आफ्नो परिचय गराइदिनु न पहिले।
मेरो नाम चाहिँ कुमार पौडेल हो। कमल गाउँपालिका झापा जिल्ला नै बासी हुँ म।
हामीले संसारको कुरा गरिरहेथ्यौँ अघि सुरुमै, एउटा भित्री संसार, एउटा बाहिरी संसार, दुईटा संसार एउटै व्यक्तिले लिएर आज हिँडिरहनु भएको छ।
हजुर हजुर हजुर
सुरुमा भित्री संसारको कुरा गरौँ। तपाईँको एउटा भित्री संसार छ।
हजुर। अब यस विषयमा चाहिँ म हजुरलाई के भन्न चाहन्छु भने, जस्तै हामी पहिलो न कुरा त मानव हौँ। एउटा मानवको हिसाबले भित्री रूप र भित्री ज्ञानलाई स्वीकार गर्नुपर्छ। जस्तै हामी एउटा मानवको खोल ओढेर दानव भएर बाँचिराखेको जस्तो जे होस् अहिलेको संसारमा प्राय मानिसलाई त्यस्तो पाइन्छ। र यस विषयमा मैले अनुसन्धान गर्दै जाँदाखेरि कुनै विद्वान महापुरुषको नजिक पुगेँ म र उहाँबाट केही ज्ञानहरू पाएँ र वास्तविक हामीले कसरी बाँच्नुपर्ने रहेछ भन्ने कुरा मैले उहाँबाट लिएँ। अनि म पनि त्यही प्रयासमा जे होस् बाँचिरहेको छु। आज आध्यात्मिक क्षेत्रलाई अपनाएको छु।
13 वर्ष भएको छ त्यो तपाईँको एउटा संसारमा तपाईँ रुमलिनु भएको होइन?
हजुर हजुर
त्यसलाई भित्री संसार मैले अघि नै भनेको छु।
हजुर
एउटा त्यो यात्री जसले गन्तव्यसम्म पुऱ्याउँछ, सुरु त्यहाँबाट हुन्छ अनि अन्त्य त्यहाँसम्म पुग्छ।
हजुर हजुर
हरेक दिन जसो तपाईँले 17 घन्टा 18 घन्टासम्म यात्रा गर्नुहुन्छ।
हजुर हजुर
दर्शकलाई भनौँ, सवारी साधन तीमाथि तपाईँले हेभी ड्राइभिङ गरेर झापाबाट काठमाडौँसम्मको यात्रामा तपाईँ त्यो ड्राइभिङ पेसा सम्हालिरहनु भएको छ।
हजुर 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 हजुर।
सुरुवात कहाँबाट भयो?
सुरुवात यो चाहिँ मेरो पेसागत रूपमा चाहिँ मैले भारतबाटै यो गाडी सिकेर आएको। त्यसपछि यहाँ नेपाल आएपछि आफूले पनि एउटा गाडी लिएर आफूले पनि गाडी केही वर्ष सञ्चालन गरेँ। त्यसपछि अहिले म जे होस् सुनसरी जिल्लामा उहाँ सुविधा ग्यासको कम्पनीमा जागिर खान्छु। त्यहाँ सुनसरीबाट काठमाडौँसम्मको गाडी चलाउँछु म त्यस।
गाडी चलाउनुलाई तपाईँले एउटा कर्म मान्नुभयो होइन, एउटा रोजीरोटी मान्नुभयो, सुरुवात त्यहाँबाट भयो।
हजुर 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 हजुर
तर गाडी मात्र चलाउनु भएन तपाईँले, गाडी सँगसँगै तपाईँको जीवनमा अर्को त्यो प्रगतिको श्रृङ्खला पनि सुरु भयो।
हजुर हजुर।
5 वर्ष भयो भन्नुभएको छ, के सुरु भएको थियो बताइदिनु न तपाईँकै मुखबाट।
यसमा चाहिँ त्यही त मैले अघि पनि भने हजुरलाई र अहिले पनि फेरि पनि भन्छु, जस्तै म एउटा बिग्रेको मान्छे थिएँ एक समयमा, किनभने म संस्कारहीन परिवारमा जन्म थियो मेरो। अब यसो भन्दै गर्दा मेरा मातापितालाई पनि मैले गाली गर्न चाहन्न, किनकि उहाँहरूमा पनि संस्कार थिएन होला, मलाई संस्कार सिकाउनु भएन उहाँहरूले, र मलाई भगवान्प्रति लगाव लगाउनु भएन, र मानव जीवन के हो त्यो पनि मलाई यथार्थ रूपमा परिचय गराइदिनु भएन। र म आफै यो मानव चाहिँ के रहेछ त भन्ने कुरा खोज्दै जाँदाखेरि यसै नै अघि नै भने हजुरलाई मैले कुनै विद्वान महापुरुष भट्टीमा म पुग्न गएँ। त्यसपछि मैले के रहेछ त यो मानव जीवन भन्ने कुरा खोज्दै जाँदाखेरि आफूले आफूलाई चिन्ने प्रयास गरेँ। अनि गर्दै गर्दै जे होस् मैले हरेक कुरा त्यागिसकेँ। अब जस्तै मैले खानेकुरा पनि खाएँ, नखाने कुरा पनि खाएँ, गर्ने कर्म पनि गरेँ, नगर्ने कर्महरू पनि गरेँ होइन। तर अहिले चाहिँ यो नगर्ने कर्म रहेछ, नखाने कुरा रहेछ, नगर्ने काम रहेछ भन्ने कुरा मैले यो सबै बुझेपछि मैले सबै त्यागेँ। अहिले जे होस् आध्यात्मिक क्षेत्रमा म हिँड्दैछु अनि आफ्नो पेसालाई पनि अगाडि बढाउँदैछु। जस्तै गाडी चलाएर म घर परिवार आनन्दले पालिरहेको छु होइन। अनि प्लस त्यसमा अब यो क्षेत्रमा लागेपछि मैले के गर्न सक्छु त भन्ने एउटा भित्र मेरो मनले खोज्यो। त्यसपछि मलाई लाग्यो भजन गाउन सक्छु कि भन्ने मलाई लाग्यो, अनि मैले भजन गाउनतिर लागेँ। अनि अब यो भजन गाउने सन्दर्भमा चाहिँ म वृन्दावन पुगेँ। वृन्दावन ईश्वर ए होइन शीतल कृष्ण महाराजजीको तपाईँको प्रवचन थियो, त्यहाँनिर गएर मैले सुरुवात त्यहाँबाट भजनको सुरुवात गरेँ। दुईवटा भजन मैले त्यहाँ गाएँ। त्यहाँ मलाई साथ दिनुहुने मेरा साथीहरू मित्रहरू हुनुहुन्छ, जो सुजन लामा, अहिले मनोज परसाई, उहाँ पनि एउटा ख्याति प्राप्त कलाकार हुनुहुन्छ, उहाँहरूको साथ पाएँ। त्यसपछि उहाँहरूसँग सम्बन्ध भयो अनि त्यसो गर्दै गर्दै अगाडि बढेँ। पहिलोचोटि मैले वृन्दावनमा गएर दुईवटा भजन गाएको थिएँ। त्यसपछि म यात्राको क्रममा आफै भजन गाउने, आफै भजन लेख्ने, मैले खोज्दै खोज्दै जाँदा दुई चारवटा भजन पनि आफ्नो शब्द निकालेको छु होइन, गाएको छु। यसरी नै जिन्दगी चलिरहेको छ, यसरी नै बढाउँदैछु।
त्यो एक्लो यात्रीलाई सयौँको भिडमा गएर होइन, आफ्नो मनको भित्री भावनाहरू बाहिर हजारौँको बिचमा ल्याउँदाखेरि होइन, पहिलोचोटि कस्तो अनुभूति गर्नुभयो?
हजुर हजुर हजुर। आहा, बडा राम्रो प्रश्न गर्नुभयो। धेरै नै अत्यन्तै खुसी लाग्यो मलाई, किनभने म हिजो एउटा दलदलमा फसेको मानिस हुँ होइन। जस्तै किचडमा फसेको किरा बाहिर निक्लिँदा ऊ कति रमाउँछ होला, मलाई त्यस्तै लाग्यो क्या।
एउटा पिन्जडाभित्रको सिंह।
हजुर, जस्तै मलाई मानव अरू साथीभाइले मानिसले के भन्छ भन्ने कुरा मलाई प्रभाव नै भएन क्या, किन मैले राम्रो बाटो अप्नाइसकेँ होइन। अब यो बाटोलाई मैले त्याग्नुहुन्न। दुनियाँले जे भन्छ, यो दुनियाँ राम्रो देखेर पनि खुसी हुँदैन, नराम्रो देखेर पनि खुसी हुँदैन होइन। दुई पक्षको मानिस छ नै छ। तपाईँले राम्रो कर्म गरेर दुई पैसा कमाउनु भने नि उसले ए राम्रो गरेछ भन्छ, कसैले कसैले चोरेर ल्यायो फटा गरेर कमायो भने भन्छ। यो दुई पक्षको मानिस छ, त्यही र मान्छेले के भन्छ भन्नेतिर गइनँ म। यो सही ट्र्याक पक्रिन्छु जस्तो मलाई लागेर म आजसम्म निरन्तर दिइरहेको छु।
अब तपाईँले नेपालका प्रतिष्ठित ती कथावाचकहरूसम्म सँगै होइन आफ्ना भजनका श्रृङ्खलाहरू हजारौँलाई सुनाउनु भएको छ।
हजुर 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 हजुर
तपाईँको युट्युबमा, विभिन्न टेलिभिजनमा होइन हामीले देखेका पनि छौँ, अहिले पनि आइरहेको छ होइन।
हजुर हजुर हजुर
त्यसको माध्यमले तपाईँलाई बाहिरी रूपमा चिनाएको पनि छ।
एकदम एकदम
एउटा सुमधुर तपाईँकै आवाजमा हाम्रा दर्शकलाई सुनाउन त्यो आवाज।
हजुर। ठिक छ, त्यसो भने हजुरको यो मनमै म राखिदिन्छु। म चाहिँ जस्तै मानिसलाई आफूले आफूलाई चिनाउनको निमित्त मैले एउटा भजन स्वयंले लेखेको छु होइन। यो भजन चाहिँ म थोरै गाएर सुनाउँछु एउटा अन्तरा। जस्तै
अवश्य।
आज हामीले गर्ने कर्मको भोलि हिसाब लिन्छ, यति राम्रो मानव चोला आज भन्दै भोलि भन्दै संसारै छोडिदिन्छ। जली जाने शरीरको किन गर्नु घमण्ड, झुटो छ यो माया मोह, झुटो हाम्रो सम्बन्ध। आज हामीले गर्ने कर्मको भोलि हिसाब लिन्छ, यति राम्रो मानव चोला आज भन्दै भोलि भन्दै संसारै छोडिदिन्छ। यो चाहिँ मैले भर्खरै लेखेको भजन हो।
भर्खरै लेख्नु भएको होइन?
हजुर हजुर, एउटा स्थायी र अन्तरा गाएँ मैले, अझै दुईवटा अन्तरा छ, यसलाई कुनै बेला म युट्युबमा राख्छु गाएर।
अब अवश्य त्यो पनि हामी कन्टिन्यू गर्नेछौँ।
हजुर
अब जस्तै तपाईँले गाडीमा 17 घन्टासम्म बिताउनुहुन्छ होइन, यहाँबाट काठमाडौँ जाँदा र काठमाडौँबाट फर्किँदा भनेको 17 दुना डबल हुन्छ होइन?
हजुर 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 हजुर।
त्यो बिचमा तपाईँले कति शब्दहरू बुन्न सक्नुहुन्छ?
लगभग म एकचोटि यात्रा गर्दाखेरि एउटा भजन तयार गर्छु।
कम्प्लिटली तयार हुन्छ।
हजुर हजुर हजुर। म आफ्नो ट्र्याकमा जस्तै आफ्नो तपाईँको मेलोडी निकाल्न नसके पनि अरूकै गीतकै मेलोडीमा भए पनि शब्द चाहिँ म तयार गर्छु नै गर्छु।
के गर्नुहुन्छ? शब्द ठ्याक्क दिमागमा आइसक्दाखेरि के गर्नुहुन्छ?
हो, त्यो गरेपछि न म आफ्नो मोबाइलमा भोइस रेकर्ड गरेर राख्छु, अनि त्यसलाई भरे 5-7 वटा भइसकेपछि अनि त्यसलाई कम्पेयर गर्छु कुन चाहिँ उचित हुन्छ, अनि त्यसलाई चाहिँ लेखेर एउटा भजन तयार गर्छु।
डायरीमा लेख्नुहुन्छ कि? कस्तो बेला मान्छेको दिमागमा कस्तो कुरा खेल्दो रहेछ, के अनुभूति गर्नुभयो तपाईँले?
त्यो पनि राम्रो कुरा गर्नुभयो हजुरले। जस्तै मानिसलाई सबैभन्दा ठुलो दिमागमा कुरा खेलाउने मौका चाहिँ कति बेला पर्दो रहेछ भने एक्लै हुँदा, एक्लोपन हुँदा। जस्तै म गाडी चलाउने चालक हुँ र म एक्लै हिँड्छु, मसँग सचालक पनि छैन होइन, अरू यात्रुहरू पनि कोही हुँदैन, लगभग म एक्लै नै हिँड्छु। अनि त्यो एक्लै भएको म समयमा चाहिँ यो मन दौडिँदो रहेछ क्या होइन। यो मनलाई अब दौडिने क्रममा कहाँ चाहिँ दौडाउने त हामीले, कता लाउने त यसलाई, त्यो आफूमा भर पर्ने कुरा रहेछ क्या। अब म यो मनलाई त्यहाँ जस्तै मैले अब यो कुरा भन्ने कुरा त होइन जस्तै होइन, तैपनि म अब हजुरले सोधिहाल्नु म भन्छु, कुनै बेला मेरो मनले के भन्छ भने भगवान्लाई पुकारेर हिँड्दस्, म भगवान्को नाम जपेर आफ्नो यात्रा गरिरहेको हुन्छु। अनि कुनै बेला चाहिँ अब भजन निकाल्नुपर्छ भन्ने मनले चाहन्छ, अनि त्यति बेला अब भजनको शब्दहरू खोज्छु क्या म आफैमा खोजिरहेको छु। हो, त्यसरी नै अघि हजुरलाई भने जस्तै मैले ट्याक्क भजनको शब्द भेट्ने बित्तिकै मोबाइलमा भोइस रेकर्ड गर्छु, अनि 5-7 वटा भएपछि अनि त्यसलाई कम्पेयर गरेर अनि भरे भजन तयार गर्छु।
अब यो आकाश र पैदल यो तलको बिचको फरक जत्तिकै छ होइन, किनभने कता तपाईँको एउटा पेसा अनि कता तपाईँको आध्यात्मिक क्षेत्र होइन, तर छोटो समयमा राम्रो फड्को मारिसक्नु भएको बाहिरी दर्शकहरूले बताइरहनु भएको छ, देखिराखेको पनि छ तपाईँको कर्मलाई।
हजुर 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 हजुर।
अबको दिनमा तपाईँको रोजाइ कुनलाई अलिक बढी प्राथमिकता हुन्छ?
होइन, यस्तो तपाईँले ठिकै सही कुरा गर्नुभयो। जस्तै पेसागत रूपमा म चालक नै हुँ, म चालकमै रहन्छु होइन। जबसम्म मेरो हातमा बल हुन्छ तबसम्म म चालक नै गर्ने हो, किनकि हामी छेत्रीको छोरा हो, हामीले पौरा गरेर पसिना बगाएर खानुपर्छ होइन। अब यो आध्यात्मिक क्षेत्र चाहिँ भनेको के हो भने म आफू मानव भएर जिउने यो क्षेत्र त्यो हो। जस्तै हामीलाई आध्यात्मिक क्षेत्रले नै हामीलाई चिनाउँछ, हामी को हौँ, के हौँ, कहाँबाट आयौँ र कहाँ जाने हो, हामीले गर्ने के हो होइन। यो आध्यात्मिक क्षेत्रलाई मैले त्यता मान्यता दिन्छु है। पेसागत रूपमा चाहिँ म आफ्नो पेसा छोड्दिनँ, यसैलाई अन्त्य गर्छु।
तपाईँका कुनै भजन सङ्ग्रहहरू त्यस्तो निकाल्ने तयारीमा हुनुहुन्छ कि के छ है?
छ छ छ मैले 8-10 वटा भजन लेखेको छु, अब छिटै नै रेकर्ड गर्दैछु। जाओस्।
अलिक बढी मात्रामा तपाईँको भजनमा के देखिन्छ, कस्तो विषयलाई तपाईँले बढी मात्रामा उठाउन खोज्नु भएको छ?
आहा, मैले मेरो मनले एउटा चाहिँ के चाहेको छ भने यो देशमा बलि प्रथाको अन्त्य हुनुपर्छ भन्ने मेरो सोच विचार हो। र मैले यो कुरा बोलिराख्नुभन्दा अगाडि धेरै ठुल्ठुला विद्वान महापुरुषहरूले बोलिसकेको कुरा हो होइन। तैपनि महापुरुषहरूको कुरा चाहिँ हामीले वास्तविक सुन्दो रहेन कि यताबाट सुन्ने यताबाट उडाइदिने होइन। अब जस्तै गुरुजनहरूले के भन्नुहुन्छ, तिमी पुराण गर्न आऊ, पुराण सुन्न आऊ है भन्छन्, हामी जान्छौँ होइन। तिमी मन्दिर जाऊ है भन्छन्, हामी जान्छौँ। भगवान्लाई एउटा फुल चढाऊ है भन्छन्, हामी चढाउँछौँ होइन।
चढाउँछु
तर तिनै गुरुहरूले के भन्छन् भने तिमी जाँड रक्सी नखाऊ है, यो गलत हो है भन्छन्, तर हामी मान्दैनौँ होइन।
मान्दैन।
तिमी मासु मांस नखाऊ है भन्छौँ, मान्दैनौँ। अब देवी जगती आमा भन्छौँ हामी, पाथिभरा माता एउटी जगती आमाले तिनै सन्तानको रगत खान्छन् भन्ने यो कुनै कसैले तपाईँ हामीले साधारण मानवले सोच्दा पनि यो गलत नै हो भन्ने हामीलाई छ भित्र, तर पनि हामी जानी जानी लगेर तिनै आमालाई तिनै आमाको सन्तान लगेर मारेर रगत चढाउँछौँ, यो गलत हो।
त्यही सन्दर्भमा तपाईँ बोल्दै गर्दा भए पनि होइन, पाथिभरा माताकै नाममा तपाईँको एउटा भजन पनि छ, त्यसको केही अंश सुनाउनु हाम्रो दर्शकलाई।
हजुर हजुर, अच्छा अच्छा, ए हुन्छ हुन्छ, यो पनि सुनाइदिन्छु म। तरै पाथिभरामै दर्शन देऊ आमा भक्त सबैलाई, ताप्लेजुङको सिरैमा बसेकी, सिरैमा बसेकी, सोह्र सिँगार पहिरनले सजिएकी पाथिभरामै, पाथीभरामै दर्शन देऊ आमा भक्त सबैलाई। दुखी भाछिन् जगतकी आमा, जगतकी आमा, बलि दिने के आयो जमाना, पाथीभरामै पाथीभरामै दर्शन देऊ आमा भक्त सबैलाई।
अब जाँदा जाँदै तपाईँको 17 घन्टाको यात्रा होइन, परिवार एकातिर छ, तपाईँको गाडीको रफ्तार अर्कोतिर छ होइन, बाहिरी संसारमा अध्यात्मतिर तपाईँ एकातिर हुनुहुन्छ, जम्मा 24 घन्टाको समय रहन्छ होइन, 24 घन्टाको समयमा यी तिनतिर अनि साथीभाइ आफ्नो ठाउँमा छन् होइन, इष्टमित्र आफ्नो ठाउँमा छन्, समयलाई कसरी मिलाउनुहुन्छ
यो हजुर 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 हजुर। अब यस्तो हुन्छ, जस्तै म अब गाडी लिएर यात्रा गर्दै आफ्नो गन्तव्यसम्म त पुग्नै पर्छ निक्लिसकेपछि होइन। अब बाटोमा कतै सत्सङ्ग भेट्यो भने म गाडी त्यहीँ खडा गरिदिएर गइहाल्छु बिचैमा।
बिचैमा?
अनि अब काठमाडौँ मेरो एउटा कम्पनीको शाखा कार्यालय काठमाडौँ छ। काठमाडौँ पुगिसकेपछि काठमाडौँ आसपास लगभग तपाईँको 2-3 घन्टाको यात्रा गर्दा म पुग्ने ठाउँ छ भने काठमाडौँ अफिसमा लगेर गाडी खडा गरिदिएँ, म गइहाल्छु होइन।
हजुर।
अनि यता आएपछि नि तपाईँ सोनापुर, यहाँ सोनापुर सुनसरीमा कम्पनीमा गाडी खडा गरिदियो, कतै पुरानोहरू लागिरहेको छ, साथीभाइहरूले मलाई भन्छन् कि आज हामी यहाँ छौँ, सबै प्रायः कलाकार साथीभाइहरू मसँग कन्ट्याक्टमा रहन्छन् होइन। उस्तै पर्दा मसँग यात्रा पनि गर्नुहुन्छ उहाँहरू। अनि गुरुजनहरू पनि म सोध्छु खोज्छु, अनि हामी यहाँ छौँ यस्तो छ भनेपछि मेरो मनले नबस भन्छ क्या। अघि मैले भने नि हजुर, दुनियाँले के भन्छ परवाह छैन क्या मलाई, तर मैले चाहिँ सही कर्म गर्नु पऱ्यो, म पुग्नु पऱ्यो, एकचोटि भए पनि भागवत ढोग्नु पऱ्यो। अहिले कलियुगमा राधाकृष्ण विराजमान भागवत भन्छ, तपाईँ स्वयं भगवान्लाई ढोगे सरह हो भागवत ढोग्नु भनेको होइन। त्यहाँ गएर एकचोटि शिर झुकाउनु मात्रै पाउँदा पनि म आफूलाई एकदम खुसीको फिल गर्छु क्या। अनि त्यसरी पनि म हिँड्छु।
मान्छेले त यो पेसा तपाईँको आफ्नो पेसा छ नि जुन, अहिले तपाईँले त आफ्नो पेसालाई कर्मको रूपमा बनाउनु भएको छ होइन, आफ्नो दैनिक गुजारा गर्ने बनाउनु भएको छ।
हजुर हजुर
मान्छेले धेरैले अहिले पनि हेर्ने नजर यो पेसालाई ड्राइभर भनिसक्दा होइन, खलासी भनिसक्दा कोही होइन, अझै पनि मान्छेले मुख बटार्ने चिड्याउने छ होइन, यो चाहिँ भोग्नु भएको छ कि छैन तपाईँ?
हजुर हजुर हो एकदम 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 सही, एकदम एकदम हजुर। भोगेँ मैले हो यो तपाईँले एउटा मलाई आफूले आफूलाई चिनाउने मौका दिनुभयो। यहाँ म अलिकति कुरा के जोड्छु भने अघि पनि मैले भनेको थिएँ, जस्तै म एउटा किचडको किडा थिएँ, मैले खाने कुरा खाएँ, नखाने कुरा खाएँ, गर्ने कर्म गरेँ, नगर्ने कर्म पनि गरेँ होइन, ममा बाँकी केही रहेन। अनि अब मैले यति गरिसक्दा म आध्यात्मिक क्षेत्रमा छिर्दा के हुँदो रहेछ भन्ने कुरा मैले यसको खण्डन गरेर खोजेँ। अनि भगवान्ले चाहिँ के भनेको रहेछन् भने बितेको पल्लो छोडिदेऊ, तिमी हिजो के गर्यौ, तिमी अज्ञानी थियौ, तिमीलाई थाहा छैन, थिएन होइन, तब अब थाहा भयो नि, अब त सुध्र्यौ, तिमीलाई म शरणमा लिन्छु भन्नुभएको रहेछ। यो कुरा सुनेपछि अनि मैले ती हरेक कुरालाई त्यागिदिएँ। जस्तै तपाईँलाई म एउटा मेरो इडिकको कुरा भन्छु, मैले 7 वर्षको उमेरदेखि खैनी खाएको, सुर्ती 7 वर्षको उमेरदेखि लगभग 43 वर्षको उमेरसम्म खाएँ है।
हजुर।
अनि मैले यो सुर्ती भन्ने कुरा चाहिँ के रहेछ भन्ने कुरा खोज्दाखेरि यो सुर्बी गाईको रगतबाट उत्पन्न भएको यो चिज हो भन्ने साधु सन्तहरूले भन्नुभयो। त्यसै दिनबाट मलाई गौ हत्याको दोष लाग्छ यो खाने व्यक्तिलाई भन्नुभएको छ। त्यसै दिनबाट मैले मुखबाट निकालेँ, आजसम्म मेरो मुखमा परेको छैन, ठाउँ पनि लागेको छैन। र भित्रै आत्मैबाट त्याग गर्दाखेरि सकिँदो रहेछ, हरेक कुराको त्याग गर्न सकिने रहेछ।
सकिन्छ,
भनिन्छ नि यहाँ कोही र केही कसैको छैन होइन, हामीले त्यसलाई चाहिँ कन्सर्टमा राख्नुपर्ने,
जे छ आफैमा डिसिजन।
आफैमा डिसिसन लिने हो र भित्रै मनले डिसिसन लियो भने सकिने रहेछ, पालना गर्न सकिने।
के भन्न चाहनुहुन्छ जहाँ जाँदै हाम्रा प्रिय दर्शकहरूलाई, जसले तपाईँलाई पनि देखेका छन्, तपाईँका युट्युब च्यानलहरू पनि हेरेका छन्, टेलिभिजनमा पनि देखेका छन्, स्वयं तपाईँका साङ्गीतिक प्रस्तुतिहरू प्रत्यक्ष रूपमा सुन्नु पनि भएको छ होइन, धेरै दर्शकहरूले, उहाँका लागि के भन्न चाहनुहुन्छ?
अब म हजुर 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 यहाँ सबैभन्दा पहिला त म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यसकारण कि कसैको झुटो प्रशंसा, मेरो झुटो प्रशंसा सुनाइदिएर सुनेर हजुरले मलाई यहाँसम्म भेट्न आउनुभयो, त्यसको लागि म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जति पनि यो इन्टरनेटको माध्यमबाट, हजुरको युट्युब च्यानल माध्यमबाट अथवा कुन टिभी हेरेर हजुरको अनुसन्धान टिभीबाट हामीलाई हेर्नुहुने दर्शक महानुभाव अथवा प्रभु प्रेमी भक्तजनलाई चाहिँ म के भन्न चाहन्छु भने मेरो विगतका कुराहरूलाई लिएर मलाई जान्नेले बुझ्नेले नराम्रो कमेन्ट नगरिदिनु होला होइन, किनकि हजुरले पनि विचार गर्नुहोस्, राम्रो कर्मलाई फलो गर्नुहोस् होइन।
अनुसन्धान एकदम।
हिजो यो मान्छे यस्तो थियो, आज यस्तो भएछ, यति ज्ञान दिन थालेछ भन्नेतिर नलाग्नुहोस्, आफू पनि ज्ञानी बन्नुहोस् होइन। जीवन फेरि पाइँदैन, र सबैले हामीलाई माया गरिदिनु होला, यति नै भन्न चाहन्छु।
यो कार्यक्रममा आइदिनु भयो, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, नमस्ते, धन्यवाद तपाईँलाई।
पक्कै पनि दर्शकवृन्द, आजको हाम्रो प्रतिभाको रूपमा हुनुहुन्थ्यो र उहाँका जीवनका भोगाईहरू हामीले यथार्थ रूपमा, यो कुनै बनावटी होइन, यथार्थ रूपमा यहाँहरू माझमा पस्केका छौँ। हामी अर्को भिडियो उहाँसँग यात्रा गरेर, स्वयं उहाँले चलाएको गाडीमा यात्रा गर्दै उहाँको ती आएका शब्दहरू जसरी उहाँले कोर्नुहुन्छ, जसरी उहाँका ती भजन सङ्ग्रहहरू आफ्ना प्रिय दर्शक माझमा पुर्याउनुहुन्छ, कसरी बन्छ त्यो भजनको समग्र हामी देखाउनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।